भन।
भरल।
के के?
हाम्रो यो भिडियो भाइरल गरिदिनु।
हाम्रो गाउँको केएल टावर लागि 65 जना सब्सक्राइबरको लागि यो कोदोको बिउ मेरो सब्सक्राइबरलाई I love you. Swimming pool हाम्रो चाहिँ होइन, भैँसीको स्विमिङ पुल।
पनि 1K subscriber पुग्यो भने म आफ्नै भिडियो गरेर खतरा एडिट। डन आयो डन।
सबैलाई नमस्कार छ। एकचोटि मलाई हामी जस्तो कबाडीहरू यहाँ बसेपछि त कहाँबाट हुन्छ भन्नु त। हाम्रो पनि काँक्रा फलेछ साथीहरू, यी देख्नु, काजुली फेर्दै रहेछ त ऊ।
गरेर।
सन्जिता।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै म त भन्ने।
हेलो साथीहरू, good morning, welcome back my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। आज चाहिँ साथीहरू म फेरि पनि घर जाँदैछु, घर जाँदैछु होइन। अनि आज चाहिँ म अर्कै बाटोबाट घर जाँदैछु। तपाईँहरूलाई देखाउन चाहन्छु कि हाम्रो पहिलाको ठाउँहरू होइन। कस्तो अल्छी गरी बोलेको चाहिँ नभन्नुहोस् है, मलाई बोल्न चाहिँ आउँछ होइन, तर भिडियो गरेपछि चाहिँ आउँदैन। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो स्वास्थ्य चौकी यस्तो छ। अनि यसरी नयाँ निर्माण हुनलाई तयारी हुँदैछ। गाउँ है साहब, इधर बैठने के लिए मन नहीं लगाना पड़ता। हेलो कुकुर, मेरो भ्लगमा तपाईँलाई स्वागत छ। यो रहेको छ राई डाँडा, यो रहेको छ हाम्रो प्रहरी चौकी। बडे बडे मन मकै। साथीहरू, तपाईँहरूसँग एउटा रिक्वेस्ट छ, मेरो चाहिँ च्यानललाई छिटो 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 सब्सक्राइब गरेर 1K subscriber पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सपोर्ट बेगर केही हुनेवाला छैन। मैले भिडियो एडिट गर्छु त्यस्तै, बोल्छु त्यस्तै, तपाईँहरूलाई मनपर्छ त्यस्तै।
म देखा न सामुर।
हाम्रो पनि छ केएल टावर जस्तो जस्तै टावर हेर्न सक्नुहुन्छ बालेन दाईको बहिनीको गाउँमा पनि। यही चढ भने पनि भइगयो नि। केएल टावर पनि यस्तै छ नि, त्यो भित्रभित्र के के म्यानेज गरेको त हो नि। हाम्रो गाउँको केएल टावर देख्न सक्नुहुन्छ गाइस। भनेको मकै बारी ल्याउने भयो, छेकिदिने केएल टावर रहेछ त। इन्डियाले नेपाल पुरै खाइसक्यो हेर्नुहोस्। हाम्रो गाउँको केएल टावर। अनि यो मकै के छिटो ठुलो भएको, 15 दिन भयो होला हामी नआएको। खतम कहानी खतम। कस्तो अल्छी लागेको होला बोल्न पनि भनेर भन्दिनँ। तपाईँहरूलाई मनोरञ्जन दिनका लागि त मन बनाइसक्छु नि, के गर्नु, एक्टिङ गर्न आउँदैन। तपाईँहरूको लागि यो फुल चाहिँ विशेष गरी कसको लागि थाहा होला, तपाईँहरू सबैजना सब्सक्राइबरको लागि, 65 जना सब्सक्राइबरको लागि यो। 20 माउ बाख्रा त पाल्छ होला यतिको घाँसले त होइन। मनमा नै त पालु पालु मन लाग्छ होइन, पाल्दै पनि होला, के गर्नु, पानी पर्छ। पानी परेपछि म पनि मान्छे नै हो, अल्छी लाग्छ। अम्बानीको सन्तानलाई चाहिँ लाग्दैन अरे, हामी चाहिँ अब नेपाली न हो, अल्छी त लागि नै हाल्छ नि। अम्बानीका सन्तानलाई लाग्दैन अरे अल्छी। कति भन्नु तपाईँलाई, यो चाहिँ मान्नाडा आइपुगिसक्यौँ होइन। अब सधैँ कतिचोटि भन्दा रहेछ, भन्दा होला भन्नु होला चाहिँ होइन। क्यामेरामा कैद। कोदोको बिउ मेरो सब्सक्राइबरलाई I love you, मेरो 65 जना सब्सक्राइबर I love you. कोदोको बिउ। ये रहा हमारा भटमास, अरे रहा हमारा स्विमिङ पुल। हाम्रो चाहिँ होइन भैँसीको स्विमिङ पुल।
ए अलैँची चाहिँ पनि छ। हाम्रो गाउँ त पैसै पैसा भएको नि, के गर्नु र, नगरेर मात्रै हो। हमारा ये रहा खोला, खोला कल कल बगिरहेको छ, सुनिराख्नु भएको छ उसको साउन्ड।
हेलो एभ्रिवान, यो अगाडि हिँड्ने मान्छेले चाहिँ भिडियो गर्नु अल्छी लाग्यो अरे, त्यही भएर मलाई गरिदेऊ भनेर भनेको। तर मलाई पनि खासै राम्रो भिडियो गर्न चाहिँ आउँदैन यसो।
मेरो पनि 1K subscriber पुग्यो भने म आफ्नै भिडियो गरेर खतरा एडिट गर्छु।
हो।
फेरि भिडियो एडिट यस्तो राम्रो छ कि 1K होइन 1 मिलियन नै पुग्ला जस्तो छ।
गाइजहरू सल्लाह लिनुपर्छ उसँग, कस्तो हुस्से आएको भनेर थाहै छैन। गाइजहरू अघि तल तल मकै पाक्न आँटिरहेको थियो, हाम्रो गाउँतिर भर्खर भुइँ छोड्नु खोज्दैछ। भुइँ छोडेर माथि माथि जम्किन जम्किन डन डन को डन हो, ढाका टोपी लाएर आउँदैछ कि आऊ नेपाली डन। चस्मा चस्मा,
भिडियो गरेर
वाह वाह वाह, डन
एकचोटि मलाई देऊ न, एकचोटि एकचोटि प्लिज डन, एकचोटि तपाईँलाई नमस्कार छ, एकचोटि मलाई नमस्कार, मलाई भोट दिनुहोस् भन्नुहोस् त एकचोटि।
डन आयो डन।
मलाई चिन्नुभयो डन? को हो? म्यारी फुपू हो। अनि एकचोटि चस्मा दिनु न त म्यारी फुपूलाई, एकचोटि म लाएर यहाँ फोटो मात्रै खिच्न दिइहाल्छु। नदिने? नदिने?
जम्नु नदिने रहेछ हाम्रो भताइले।
फेरि नमस्कार,
हजुरको प्लिज सवारी होस्।
जानुहोस्। ओहो भुइँमा हेर, ए अँध्यारो देखिरह होला, चस्मा फुकाएर पनि उतै जान्छ, विकास पनि उतै जान्छ।
भुइँमा हेरेर है फेरि।
हामी जस्तो कबाडीहरू यहाँ बसेपछि त कहाँबाट हुन्छ भन्नु त। ज्यादै बोलेको क्या फेरि।
यहाँ चाहिँ मकै चाहिँ उम्रिँदा नि जमरै थियो, अहिले पनि जमरै रहेछ, तर खतरा छ गाइज।
बाई बाई साथीहरू,
बाई बाई। मेरो घर जाने बाटो चाहिँ यता हो, उसको यता।
आइ भरे भेटौँला। अब चाहिँ घर आइपुग्न आँटिसक्यो साथीहरू, मकैहरू पनि ठुलो ठुलो भइसकेछ। अब अल्छी लागेको पनि भिडियो त गर्नै पऱ्यो होइन। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आश त राख्नु हुँदैन भन्छ, तर त्यही पनि भएछ। अनि फेरि पनि मैले फुल भेटिसकेको छु साथीहरू तपाईँहरूको लागि। यो चाहिँ इन्द्रकमल फुल हो। यसको चाहिँ बास्ना चाहिँ यसलाई चाहिँ मैले टिप्न सकिनँ किनकि एउटा मात्रै रहेछ। यसरी राख्यो भने चाहिँ राम्रो हुन्छ साथीहरू। शिरीषको पातले कोदोको बिउ छोप्यो भने चाहिँ एकदम राम्रो। अनि उहाँ माथि हाम्रो घर, अनि चाहिँ हाम्रो तल्लो घर, हाम्रो काकुका घर हुन्। और खोर्सानी कितना बडा बडा हुआ है, देखो तो जरा कितना बडा बडा। आमामामामा, नेपालमै गर्नु पऱ्यो क्या केही। साथीहरू म चाहिँ घरमा आइसकेको छु। हाम्रो चाहिँ यो तामाङको संस्कृतिमा पर्ने झन्डा हो। आमामामा, मकै पनि कत्रो कत्रो भएछ। ल्या भेन्टा यस्तो भएछ। अनि हाम्रो खोर्सानी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइसकेछ। झार त पुरै पो पलाएछ त पुरै। आमा यति यति दुःखले रोपेको यो खोर्सानी यतिको हुनु नि स्वाभाविक हो, तर टङ्ग्राङ टङ्ग्राङ गएछ म जत्तिकै। हाम्रो घर चाहिँ यस्तो छ, घुर्यानभरि इस्कुस इस्कुस, तल्लो घरमा खोर्सानी, माथिल्लो घरमा खोर्सानी। अस्तिभन्दा कत्रो कत्रो भइसकेछ। फेरि यसलाई चाहिँ के रोग लागेको पुरै पहेँलो।
यति भएपछि त भइगयो त होइन। यतिको हुनु भनेको नि राम्रो हो नि। हाम्रो घरको आर्चा पनि पाकिसकेको छ साथीहरू। यो चाहिँ नस्पतिको, यसपालि चाहिँ नस्पति फलेको छैन। अनि ल्या बाख्रा त कहाँ गयो, कस्तो फोहोर भएछ हौ। हेलो विष्णु, के गर्नु भएको? विष्णुको छोरी त कत्रो भएछ। विष्णुको छोरी, विष्णुको छोरी पहिला कति सानो थिए, ठुलो ठुलो भएछ। यो झिक्रा। तपाईँहरू चाहिँ के गर्नुभएको हाम्रो खसी बहादुरहरू? यो बडे मानको खसी बहादुर, त्यो सेकेन्ड मान, त्यो थर्ड मान हौ, त्यो चाहिँ चौथो मान। अनि हाम्रो खसी हो साथीहरू यो चाहिँ। अनि त्यहाँबाट यो चाहिँ हाम्रो विष्णुको छोरी, सानीमा त कति राम्रो थिए। अनि यहाँ चाहिँ हाम्रो पल्लो छेउको सिँगारी माउ, अनि यो राति माउ, हाम्रो फेभरेट माउ भनेको चाहिँ यो सिँगारी अनि विष्णु अनि यो राति माउ हो। अरू त त्यस्तै छ। हाम्रो पनि काँक्रा फलेछ साथीहरू, यी देख्न सक्नुहुन्छ हाम्रो काँक्रा। यो चाहिँ मकै चाहिँ सबै बाख्राले खाएको हो। मेरो बहिनीको काम, हाम्रो बहिनीको काम। अनि यो चाहिँ हाम्रो काँक्रा। ल सानो बोटमा चाहिँ फलिसक्यो, यसमा चाहिँ फलेकै छैन क्या हो। यो काँक्रा, यो मकैबारी, काँक्राको रुख छ तर फलेकै छैन। एउटामा चाहिँ नहुने रहेछ नि त। अनि सबै पो मरेछ मेरो खरबुजा त। नहुने के मिलेन यसलाई, सबै मरेछ साथीहरू। आशा थियो फल्छ होला भनेर, तर फलेन, ठिकै छ। आज त यस्तो मिठो छ कि। यो चाहिँ हाम्रो कोदोको बिउ, कोदोको बिउ चाहिँ ठुल्ठुलो भइसकेको छ। गाउँ यस्तो छ साथीहरू, सबै मिलेका गाउँ छ छन चाहिँ। अनि त्यही भएर हामी मिलनसार भएको क्या, भोजपुरे त्यसै मिलनसार भएको र भने झनै लडी। हामी चाहिँ मकै तोड्न गइसक्यौँ साथीहरू। यो चाहिँ हाम्रो बुने हो, बुनेको छ्यात। हामी चाहिँ मकैबारीमा आइसक्यौँ भन्दै। को हो साउनी भन्ने खोइ अनुहार हेरौँ। के हो बहिनी? ए आन्टी नि हुनुहुन्छ ल। कल्पना के गरेको बहिनी? यस्तो पछाडि बसेर ल यता फेरि हाम्रो संस्कारी बहिनी मलाई सघाउनु जतिखेर नि।
यस्तो
मिठो हावा।
हामीले चाहिँ एक गोरा मकै गोडिसकेको छौँ। सन्जिता भोलि म चाहिँ हाम्रो कल्पना
भेरल भेरल।
के के
हाम्रो यो भिडियो भेरल गरिदिनु।
यति सक्नलाई नि सानो गाह्रो पऱ्यो त।
त्यो बाँस हल्लाइदिएपछि आउँदै निक्लिन्छ।
भयो त्यो चाहिँ हातमा अब गयो।
यी टाउको
कति लामो
ए घाँसतिर पनि जाने।
काजुली फेर्दै रहेछ त ऊ।
टाउको ठाडो पार्ने लामो
यहाँ त बाध्य। हामी चाहिँ यो गरा पनि आधी गरामा आइसकेको छ होइन। अनि म चाहिँ यहाँ मकैबारीको बिच बिचमा हिँडिरहेको छु। मेरो साउ चाहिँ कस्तो सुन्दा छ, ठ्याक्कै बेबोको जस्तै सुनिरहेको छ। यो चाहिँ कल्पना यस्तो क्युट छ कि, यस्तो धेरै नाच्छ कि यस्तो राम्री छ, यस्तो यो जस्तो म नाच्ने भएको त म रातारात भाइरल भएर म कहाँ पुगिसक्थेँ। अनि त्यो मेरी बहिनी।
यसको फोन चाहिँ बिग्रिनु है। यसरी चिउ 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 गरेर।
हाम्रो चाहिँ मेलो सकिसक्यो होइन क्या, अनि त्यो
झन् त्यति उयो हुन्छ कि।
ए पानी पर्यो। यो के हो?
झ्यामकुरी।
झ्याउकुरी, झ्याउकुरी।
झ्याउकुरी कुरी।
भ्यागुताको बुढी। साथीहरू, मेरो बहिनीले तपाईँहरूलाई एउटा सल्लाह दिन्छ अरे, लु भन त बहिनी।
हेलो गाइज, र उहाँको युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला।
धन्यवाद। हाम्रो बहिनी चाहिँ धेरै लजावती थियो नि त। साथीहरू, हामीले चाहिँ यो गोला पनि मकै दौडाएर सक्न आँट्यौँ होइन। अनि उहाँ चाहिँ हाम्रो सन्जिता बहिनी। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो लास्टसम्म हेर्नु।